देशभर बालेन सरकारले समात्यो 195 बिचौलियाहरु, बालेनका प्रहरीहरु कडा एक्सनमा। यति यमनी वाइटबडीदेखि सुनकाण्डसम्मका फाइलहरू खोलिँदै इतिहासमै शक्तिशाली बन्यो बालेन सरकार। रातभर प्रहरीको सर्च अपरेसन, काठमाडौँबाटै पक्राउ परे 195 जना। शङ्कर समूहका उपाध्यक्ष सुलभ पक्राउ, काठमाडौँ बाहिर रहेका थिए। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ। काङ्ग्रेसको स्यालदेखि टिकटकर किङजोगको ग्याङ नै समातियो। विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय फिर्ता लिन एमालेको माग। एमाले दियो प्रधानमन्त्री बालेन शाहलाई औपचारिक बधाई। बलात्कार आरोपमा पक्राउ परेका हास्य कलाकार बलेको विषयमा के भन्छन् महिला कलाकारहरू, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछाने र ज्ञानेन्द्र शाहीबीच 1 घण्टा भेटवार्ता। उपसभामुख पद राप्रपालाई दिने चाहना। प्रधानमन्त्री कार्कीसँग अन्तर्वार्ता। नयाँ सरकारको सुशासन, भ्रष्टाचार र नियन्त्रण रोजगारीको माग पूरा गर्नुपर्छ। दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा। भने म प्रधानमन्त्री भएको महसुस गर्दछु। 2062 साल यता प्रधानमन्त्री र मन्त्री भएकाहरूको सबैको सम्पत्ति छानबिन गर्दै बालेन सरकार कडा एक्सनमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ टिटिएन न्युजको बुलेटिनमा। सदाझै आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि टिटिएन न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका समाचार सुरु गरौँ। देशभर बालेन सरकारले 195 बिचौलियाहरू समातेको र बालेनका प्रहरीहरू कडा एक्सनमा देखिएसँगै यति यमनी वाइटबडीदेखि सुनकाण्डसम्मका फाइलहरू खोलिँदै इतिहासमै शक्तिशाली बन्यो बालेन सरकार भनेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, काठमाडौँमा प्रहरीले रातभर सर्च अपरेसन समेत चलाएको थियो भने गुण्डागर्दी, ठगी, बिचौलिया लगायतका संलग्नताकर्ताहरूले प्रहरीले उनीहरूलाई सर्च अपरेसन गरेर पक्राउ गरेको पनि जनाएको छ भने जिल्ला प्रहरी परिसर काठमाडौँका एसिपी रमेश थापाका अनुसार रातभर काठमाडौँका विभिन्न ठाउँ लगायत देशका विभिन्न ठाउँमा बिहानभर पनि 195 जना पक्राउ परेको यसैगरी काठमाडौँका एसिपी थापाले समेत बताएका छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढानीलकण्ठ लगायतका क्षेत्रमा सो सङ्ख्यामा विभिन्न मान्छेहरू पक्राउ परेको एसिपी थापाले हामीलाई जानकारी दिएका छन्। त्यस्तै ठमेल विमानस्थल लगायतका क्षेत्रमा मान्छे तानातान गर्ने, पहिलेदेखि गुण्डागर्दीमा संलग्न बिचौलियाहरू लगायतका 195 जनालाई नियन्त्रणमा लिएका छन् भन्दै एसिपी थापाले बताएका छन् भने उनी विरुद्ध प्रहरी थप अनुसन्धान भइरहेको प्रहरी स्रोतले समेत प्रष्ट रूपले जनाएको छ। त्यसैगरी दीपक भट्टका व्यवसायी साझेदार एवं शङ्कर ग्रुपका अध्यक्ष सुलभ अग्रवाल पनि पक्राउ परेका छन् भने सुलभ शुक्रबार पक्राउ परेको शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवालका छोरा समेत हुन् भन्दै बताएको छ भने सम्पत्ति शुद्धिकरण मुद्दामा भट्ट पक्राउ परेसँगै उनका व्यवसायी साझेदारमाथि पनि प्रहरीले धरकपट समेत गर्न थालेको थियो भने बाबु शङ्करलाई नियन्त्रणमा लिएपछि छोरालाई खोज्ने क्रममा सुलभ भारत पुगेको बताइएको छ। प्रहरीले सुलभलाई वाट्सएपमा फोन गरेर नेपाल आउन आग्रह गरेपछि भैरवा आए लगत्तै नियन्त्रणमा लिएको प्रहरी स्रोतले प्रष्ट रूपले जनाएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुलभलाई पक्राउ गरेको भन्दै बताएको छ भने भट्टसँगको कनेक्सनका आधारमा उनी पक्राउ परेका बुझिएको पनि प्रष्ट रूपले खुलेको छ। त्यसैगरी बिचौलियाहरू भट्टसँग मिलेर सुलभ नै गैरकानुनी रूपमा आर्थिक क्रियाकलाप सञ्चालन गर्दै आएको प्रहरीले आशंका समेत राखेको पनि बताएको छ। त्यसैगरी एक साता बित्दा पनि बालेन सरकारले अहिलेसम्म 8 देखि 10 ठुला बिचौलियाहरूलाई पक्राउ गरिसकेको पनि बताएको छ भने विभिन्न भ्रष्टाचारका काण्डदेखि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत विभिन्न तरिकाले लगाउने बालेन सरकारले प्रष्ट रूपले जनाएको छ भने इतिहासमै शक्तिशाली बन्न थालेको बालेन सरकार देखिन थालेको छ भने बालेन सरकारले यति बेला यति यमनी वाइटबडीदेखि सुनकाण्डहरूसम्मका फाइलहरू खोल्ने निर्णय समेत तय गरेको छ भने त्यसैगरी गृहमन्त्री सुदन गुरुङले विभिन्न काण्डमा भ्रष्टाचारमा फँसेका विभिन्न व्यक्तिहरूको बारेमा अनुसन्धान गरेर ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोल्दै बालेन सरकार कडा एक्सनमा देखिएको छ। त्यसैगरी शुक्रबार साँझ 8:30 बजे दरबार मार्ग स्थित होटल उड्ल्यान्डमा सञ्चालित लिक्विड लाउड बारमा सादा पोसाकमा पुग्दा प्रहरी सञ्चालक Sanjeev Lama double set American coffee पिउँदै थिए भन्दै बताएको छ भने त्यसैगरी अपरिचित प्रहरीहरू सादा पोसाकमा देख्न साथ लामाले उनका लागि पनि कफी अर्डर गरेका थिए, तर प्रहरीले कफी पिएनन्, उनलाई समातेर लगे भन्दै बताएको छ। त्यसैगरी काठमाडौँका रात्रिकालीन व्यवसायीमा स्याल उपनामले चिनिने सञ्जीव काभ्रेबाट नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनका प्रतिनिधि अर्थात् महासमिति सदस्य पनि हुन् भन्दै बताएको छ भने उनका नेता व्यवसायी अग्रज गणेश लामा पक्राउ परेका हुन्। उनी काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका थिए भन्दै बताएको छ भने त्यसैगरी 32 पुतलीमा क्याबिन रेस्टुरेन्ट डान्स बारदेखि गौशाला पुरानो नयाँ बानेश्वर र ठमेल र दरबार मार्गमा त्यस्तै व्यवसाय गर्नमा उनको मुख्य हात काम थियो भन्दै बताएको छ। त्यही संलग्न व्यक्तिलाई प्रहरीले वर्षौंदेखि गुण्डा भनेर पक्रिने गर्ने छाड्ने गर्ने समेत थालेको छ भने त्यस्तै प्रहरी स्रोतका अनुसार क्रिमिनल रेकर्ड सिस्टम CID उनको कुनै पनि आपराधिक अभिलेख भेटिएको छैन, तर उनी प्रहरीद्वारा अपरेसन सेफ्टी काठमाडौँका नाममा उपत्यकाको जनजीवन खल्लाइ बल्लाइको नाममा पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। त्यसैगरी वैदेशिक रोजगारीका सिलसिलामा 4 वर्ष कम्बोडिया बसेर केही महिनामै अघि फर्किएका 37 वर्षीय राजकुमार तामाङ पनि अपरेसनको सेफ्टी काठमाडौँका सिलसिलामा पक्राउ परेका छन् भने पत्नीको निधनपछि एक्लो छोरा स्याहार्नुपर्ने कारण कम्बोडियाबाट फर्किएका थिए भन्दै बताएको छ भने फेरि वैदेशिक रोजगारीमा जान भनेर दौडधुप गर्दै थिए। मंगलबार रातिदेखि उनको परिचय बदलियो र गुण्डाको रूपमा उनलाई पक्राउ गर्न थालिएको छ भन्दै प्रहरी स्रोतले जनाएको छ। त्यसैगरी किमजम उपनामले चिनिने सुरेश गुरुङको अघिपछि हिँड्नुलाई गुण्डाको मानमा बनाएर उनी पक्राउ परेको पनि बताएका छन् भने त्यसबाहेक उनको अरू केही कसुर नभएको प्रहरी स्रोतले बताएको छ भने उनी काभ्रे पाँचखाल नगरपालिका 4 स्थायी ठेगाना भई कपन साँडे पाङ्ग्रेमा बस्छन् भन्दै बताएको छ भने खोटाङको एलुम्सेको स्थायी वासी किमजम भन्ने पेसा वा रोजगारीमा छैनन्। टिकटकमा तरबार नचाउने र त्यस्तै किसिमबाट मानिसलाई आतंक पार्ने दृश्य अपलोड गरिरहेका कारण उनलाई पटक पटक प्रहरीले सोधपुछका नाममा उनलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको पनि बताएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।